वर्तमान सरकार स्थिरता, स्थायित्व, सुशासन र विकासका लागि बनेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सबैको विचारलाई सरकारले सम्मान गर्ने भएकाले अहिले कुनै दल आन्दोलन गरिरहनु पर्ने अवस्थामा नरहेको जिकिर। जनतालाई सेवा र सुविधा दिनका लागि विद्यमान प्रणाली स्थापना भएको भन्दै सरकार र निजी क्षेत्रको सहकार्यबाट राष्ट्रिय उपलब्धि हासिल गर्नुपर्नेमा जोड। आठौं रात 9 दिनसम्म भव्य रूपमा मनाइने भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक महत्व बोकेको बिस्का अर्थात् बिस्केट जात्रा बिहिबारबाट सुरु। भैरवनाथको मूल देवता र बेताल देवतालाई विराजमान गराई पाँचतले मन्दिर प्राङ्गणबाट थने माथिल्लो र क्वाने तल्लो टोलमा तानेर लैजाने परम्परा। बिस्का जात्राको पाँचौं दिन अर्थात् नयाँ वर्ष वैशाख 1 गतेका दिन साँझ अघिल्लो दिन उभ्याएको 55 हाते लिङ्गो ढालिने प्रचलन। उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले पदबाट दिएको राजीनामा स्वीकृत। प्रधानमन्त्री समेत रहनुभएका त्रिभुवन विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले उपकुलपतिको राजीनामा स्वीकृत गर्नुभएको प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी। नेपाल बार एसोसिएसनको अध्यक्षमा प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र निर्वाचित। मिश्रले 5052 मतसहित विजय प्राप्त गर्दा 2621 मत प्राप्त गर्दै वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठ पराजित। स्वतन्त्र न्यायपालिकाको वास्तविक रूपमा स्थापित गर्न र स्वच्छ न्यायपालिकाको स्थापनाका लागि पहल गर्ने नवनिर्वाचित अध्यक्ष मिश्रको प्रतिबद्धता। नेपाल र नेपाली जनताको स्वतन्त्रता, संवैधानिक व्यवस्था तथा शान्तिप्रति नेपाली सेना र सुरक्षा निकाय प्रतिबद्ध रहेको राष्ट्रपति रामचन्द्र पौडेलको स्पष्ट। नेपाली सेनाले लामो समयदेखि संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापना कार्यमा भाग लिँदै अन्तर्राष्ट्रिय जगतमा नेपाल र नेपालीको छविलाई उच्च राख्दै आएको भन्दै प्रशंसा। नेपाली सेना र सुरक्षा निकायप्रति विश्वले ठूलो भरोसा गरेको छ भन्ने कुरा शान्ति सेनामा सबैभन्दा ठूलो नेपाली सेनाको उपस्थितिले स्पष्ट पारेको भनाई। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कासँग नेपालका लागि जर्मनीका कार्यवाहक राजदूत बेन्जामिन साइडेलको शिष्टाचार भेटवार्ता। ऊर्जा मन्त्रालयमा बिहिबार भएको भेटमा नेपालको ऊर्जा र सिँचाइ क्षेत्रमा थप सहकार्यका विविध विषयमा छलफल। सन् 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य नेपालले लिएको बताउँदै नेपालको जलविद्युत आयोजनामा लगानी गर्न जर्मन सरकारलाई ऊर्जा मन्त्री खड्काको आग्रह। नेपाल र भारत भन्सारका उच्च अधिकारीहरूको बैठक काठमाडौँमा सुरु। नेपाल र भारत बीचको वैदेशिक व्यापारलाई थप सहज एवं सरल बनाउन अवैध व्यापार तथा राजस्व चुहावट नियन्त्रणमा केन्द्रित रहेर दुई देशका भन्सार अधिकारीहरूको बैठक सुरु भएको भन्सार विभागका निर्देशक नारायण प्रसाद रेग्मीको भनाई। बैठकमा नेपालले लागू गरेको राष्ट्रिय एकद्वार प्रणाली मार्फत विद्युतीय रूपमा जारी हुने उत्पत्तिको प्रमाणपत्रलाई भारतले मान्यता दिनुपर्ने, निर्यात व्यापारसँग सम्बन्धित प्रारम्भिक सूचना लगायतका एजेन्डामा पनि छलफल हुने। पछिल्लो 24 घण्टामा चट्याङका कारण देशभर 5 जनाको मृत्यु। झापा, मोरङ, धनुषा, बझाङ, डोटी गरी 5 जिल्लामा 5 जनाले चट्याङका कारण ज्यान गुमाएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा जानकारी। वर्षाकै कारण देशका विभिन्न सडक अवरुद्ध। अविरल वर्षापछिको बाढीले उदयपुरको कोटारी नगरपालिका 2 स्थित अमहा खोलामा निर्माणाधीन पक्की पुलमा क्षति। खानेपानी, सरसफाई तथा ढल व्यवस्थापनको क्षेत्रमा दिगो विकास सुनिश्चित गर्न तथा नागरिकलाई गुणस्तरीय सेवा उपलब्ध गराउन समन्वय अपरिहार्य रहेको खानेपानी मन्त्री प्रदीप यादवको भनाई। बिहिबार खानेपानी मन्त्रालय र अन्तर्राष्ट्रिय संस्था इसिमोटबीच भएको सहकारी सम्झौता कार्यक्रममा बोल्दै मन्त्रालयले नीति निर्माणदेखि कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र समन्वयसम्मका काम सम्हाल्दै आएको जानकारी। यस सहकारीले नेपालको पहाडी तथा तराई क्षेत्रका समुदायहरूमा दिगो, सुरक्षित र गुणस्तरीय पानी तथा सरसफाई सेवा पुर्याउने साझा उद्देश्यसहित अघि बढ्ने विश्वास व्यक्त। नेपाल सरकारले म्यानमार सरकारलाई 27 टन बराबरको राहत सामग्री हस्तान्तरण गर्यो। परराष्ट्र मन्त्रालयको टोली म्यानमार पुगेर भूकम्प प्रभावितहरूका लागि खाद्यान्न, औषधि, लत्ता कपडा, टेन्ट लगायतका 27 टन बराबरको राहत सामग्री म्यानमारको परराष्ट्र मन्त्रालयका अधिकारीहरूलाई हस्तान्तरण गरिएको परराष्ट्र मन्त्रालयका सहसचिव तापस अधिकारीद्वारा जानकारी। भूकम्प गएपछि नेपाली सेनाको टोलीले 1300 भन्दा बढीको उपचार गरेको म्यानमारका लागि नेपाली राजदूत हरिश्चन्द्र घिमिरेको भनाई। 2084को निर्वाचन अघि नै पार्टीको महाधिवेशन हुने नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाको दावी। नेपालको राजा कसैले पनि धोएर वा सफा गरे पनि संवैधानिक बनाउन नसक्ने स्पष्ट। संहिता कार्यान्वयनका लागि आवश्यक कानून समयमा नै बन्न नसकेकाले समस्या देखिएकोले कानून निर्माणका साथै संविधानमा आवश्यक संशोधन गर्नुपर्ने भनाई। तयारी बिनाका योजना बजेटमा राख्दा कार्यान्वयनमा समस्या देखिएको उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। चालु आर्थिक वर्षमा बिना अध्ययनका करिब 11,000 योजनामा बजेट लोड गरिएकै कारण कार्यान्वयनमा समस्या देखिएको स्वीकारोक्ति। क्यालेन्डर बनाएर आगामी आर्थिक वर्षको बजेट निर्माणको काम भइरहेको र बजेट लेखन टोलीले काम सुरु गरिसकेको जानकारी। ग्रे लिस्टबाट बाहिर निस्कने गरी सरकार अघि बढेको जिकिर। नेताहरूको संहिता विरोधी मानसिकताकै कारण संहितामाथि प्रश्न उठेको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको तर्क। राजनीतिक दलहरूले शीर्ष नेताहरूलाई प्रदेशमा पठाउन नसक्दा प्रदेशले आफ्नो औचित्य पुष्टि गर्न नसकेको टिप्पणी। संहिता सफल कार्यान्वयन गर्न सरकारहरू बीचको सम्बन्ध सुमधुर बनाउने कानून र ऐन बनाउन जरुरी रहेकोमा जोड। निर्वाचन सुधार र समावेशी प्रतिनिधित्वको विषयमा ध्यान दिने गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता। नेपाल मतदाता अधिकार मञ्चका अध्यक्ष भक्त विश्वकर्मा सहितको समूहले बुझाएको ज्ञापन पत्र बुझ्दै प्रस्तुत केही बुँदालाई थप गरी संसदमा लैजाने प्रतिबद्धता व्यक्त। एकीकृत निर्वाचन विधेयकमा दलित, महिला, अपाङ्गता भएका व्यक्ति, यौनिक र लैङ्गिक अल्पसंख्यक लगायतका सीमान्तकृत समुदायको मुद्दा समेट्नुपर्ने ज्ञापन पत्रमा उल्लेख। नेपाली बजारमा सुनको मूल्यमा भारी वृद्धि। बिहिबार सुन प्रति तोला 5,700 रुपियाँले बढेर 1,81,100 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। चाँदीको मूल्य पनि 65 रुपियाँले बढेर प्रति तोला 1,900 रुपियाँ कायम। अन्तर्राष्ट्रिय बजारमा एकै दिन सुनको भाव 4% भन्दा धेरैले बढेर प्रति औंस $3,100 नाघ्यो। निजी क्षेत्र चलायमान हुन नसक्दा अहिले सबैतिर प्रभाव परेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको भनाई। निजी क्षेत्रको आग्रहमा करिब 35वटा कानूनमा सुधार भएको र द्विपक्षीय लगानी सम्झौताको खाका तयार भएको भन्दै सरकारलाई धन्यवाद ज्ञापन। निजी क्षेत्रको उद्यम व्यवसाय र सर्वसाधारणको जीविकामा प्रतिकूल असर पर्ने राजनीतिक नेतृत्वबाट काम हुन नहुनेमा जोड। बागमती सभ्यतालाई कायम राख्न भइरहेका काम कारबाहीप्रति उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहको असन्तुष्टि। बागमती सभ्यतालाई कायम राख्नका लागि काम गरे पनि त्यसलाई व्यवस्थित गर्न नसकेको आम गुनासो रहेको भनाई। विभिन्न स्थानहरूमा ढलहरू बनाए पनि बागमतीमै नै ढल मिसिनुको कारण लेखाजोखा गर्नुपर्नेमा जोड दिँदै अब खाली प्रचारबाजीका लागि नभई जनताले महसुस गर्ने गरी काम गर्नुपर्ने धारणा। ट्यारिफिक अतिरिक्त भन्सार शुल्क लगाउने योजना 90 दिनका लागि स्थगित गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। यो सँगै विश्वका 75 भन्दा बढी राष्ट्रमा अमेरिकाले लगाएको पारस्परिक भन्सार शुल्क 90 दिनका लागि रोक्यो। चीनसँगको व्यापार युद्ध भने थप चर्कियो। चीनमाथि 125% भन्सार कर लगाउँदा जवाफमा चीनले पनि अमेरिकी सामानमा 84% कर लगायो। हङकङमा जारी 4 देशीय T20I प्रतियोगितामा कुवेतलाई पराजित गर्दै नेपालको लगातार दोस्रो जित दर्ता। बिहिबार भएको खेलमा नेपालले कुवेतलाई 6 विकेटले हराउँदै कीर्तिमानी जित दर्ता गर्यो। कुवेतले दिएको 186 रनको लक्ष्य नेपालले 7 बल बाँकी छँदा 4 विकेटको क्षतिमा पूरा गर्यो। यो सँगै नेपालले फाइनल खेल्ने सम्भावना पनि बलियो बनायो।